UFC 330मा फाइट हुनेछ इस्लाम माखाचेभ भर्सेस इयान ग्यारीको बिचमा र यही लागिरहेको थियो, बट अफिसियल भएको थिएन। इस्लामले जेडिएमलाई त डोमिनेट गरे, इयानलाई नि त्यस्तै गर्न सक्लान् त? यसको बारेमा डिस्कस गरौँ। वेल्टरवेट डिभिजनमा सबैभन्दा डेन्जरस कन्टेन्डर र इस्लामको फाइटलाई डिफिकल्ट बनाइदिने फाइटर भनेकै इयान ग्यारी हुन्। माइकल मोरालिस नै छन् भन्न सकिन्छ, बट उनीसँग ग्राप्लिङ स्किल इस्लामको आसपास नै छैन। यस, स्ट्राइकिङ बबाल छ, बट राम्रै स्ट्राइकिङ भएका फाइटरलाई नि इस्लामले डिफिट गरिसकेका छन्। इयान ग्यारी किन डेन्जर छन् त भन्दा चाहिँ नो डाउट उनको स्ट्राइकिङ इस्लामको भन्दा बेटर छ र टेकडाउन डिफेन्स पनि राम्रो छ। सापकात जस्तो अपोनेन्टको टेकडाउन पनि स्टार्टिङको राउन्डमा मस्त डिफेन्स गरिदिएका थिए। मलाई लाग्छ यो फाइटको रिजल्ट पनि त्यहीँ गएर अट्किनेछ। इस्लामले के इयान ग्यारीलाई टेकडाउन गर्न सक्लान् त? सक्यो भने एउटा सिचुएसन क्रिएट हुनेछ र सकेनन् भने अर्को अपसेट पनि आउन सक्छ। तर मलाई लाग्छ स्टार्टिङ राउन्डमा इयानले टेकडाउन डिफेन्स गर्न सक्छन् एन्ड पछि गएर चाहिँ सक्दैनन्, किनकि उनी स्टार्टिङ राउन्डमा एकदम प्रिपेयर भएर आउनेछन्, स्योर हो। अब कुरा आयो स्ट्राइकिङको। इयान ग्यारीले कार्लोस प्राटस जस्तो फाइटरको स्ट्राइकिङलाई न्युट्रलाइज गरिदिएका थिए। हुन त त्यो फाइटमा कार्लोस प्राटस त्यस्तो एग्रेसिभ भएर फाइट गरेका थिएनन्, ब्याकवर्ड मात्र गइरहेको थिए, तर पनि फाइट त इयानले जिते नि त। सो इयानले मस्त स्ट्राइकिङ गर्छन् अनि न्युट्रलाइज नै गर्छन्। फेरि इस्लामको प्राइमेरी वेपन भनेको स्ट्राइकिङ होइन। उनी स्ट्राइकिङ गर्छन् केसको लागि त भन्दा चाहिँ मेनली टेकडाउन सेटअप गर्नको लागि एन्ड क्लिन्च वर्कको लागि। र यहाँ पनि त्यस्तै गर्नेछन्। इयान ग्यारीले एकदम डिस्टेन्स मेन्टेन गरेर अट्याक गर्न खोज्नेछन्। सँगै उनको रिच एडभान्टेज नै छ, जसले गर्दा उनले फाइट जित्ने चान्स नै बढाउँछ। डिस्टेन्स मेन्टेन गरेर लेग किक हान्न सक्छन्, तर पनि इस्लाम माखाचेभले डिस्टेन्स क्लोज गरेर टेकडाउन सुट गर्नेछन्। भने नि स्टार्टिङमा नसके नि पछिल्लो राउन्डमा टेकडाउन सक्सेसफुल्ली एटेम्प गर्नेछन् जस्तो लाग्छ। सो मेरो अर्ली प्रेडिक्सन चाहिँ इस्लाम माखाचेभ बाई the decision. फेरि आजभोलि युएफसीले ब्याक टु ब्याक स्टार गुमाउँदैछ, यहाँ त्यस्तो नहोस्, हुन नि सक्ला, बट इस्लाम माखाचेभ युएफसीमै सबैभन्दा डिसिप्लिन फाइटर लाग्छ मलाई। कसैलाई नि अन्डर एस्टिमेट गर्छन् जस्तो लाग्दैन, किनकि उनको पछाडि छन् खाबिब नुर्मागोमेडोभ, प्लस उनी आफ्नो लेगेसी बिल्ड गर्दैछन्। त्यसको लागि भए पनि उनले ब्लन्डर मिस्टेक गरिदिन्छन् जस्तो चाहिँ लाग्दैन। अपोनेन्टसँग केज बाहिर जस्तो ट्र्यास टक गरे नि केजमा आइसकेपछि अपोनेन्टको सबै मोमेन्टलाई रेस्पेक्ट गर्नुपर्छ। अडियन्स एन्ड फ्यान्सले कमजोर छ भन्दैमा आफ्नो गेम प्लान चाहिँ बिर्सनु भएन। इस्लामले यही कुरालाई प्रायोरिटाइज गर्दै अहिले जति पनि back to back upset create भइरहेका छन्, त्यसलाई इन्ड गर्नेछन् र गरून् पनि। जुन 20मा छ कोसिस श्रेष्ठको फाइट, त्यो पनि आइएफएलमा। अस्ति मात्रै उनको अपोनेन्ट चेन्ज भएका हुन्। ऋषभ पटेल थिए, बट अब प्रचण्ड जाम्लिया हुनेछन् अपोनेन्ट। यो इभेन्ट हो दिल्ली टिम भर्सेस मुम्बई टिमको बिचमा र कोसिस श्रेष्ठ हुन् दिल्ली टिमबाट। यो फाइट इभेन्टको मस्त कुरा यही नै हो, बेङ्गलोर भर्सेस हैदराबाद भइसक्यो। यसमा छवटा सहर र छवटा टिम छन् एकअर्कासँग फाइट गर्न। ग्रुप वानमा भएका हैदराबाद team, Bangalore team and north east टिमले आफ्नो ग्रुपका हरेक टिमसँग फाइट गर्नेछन्। त्यस्तै ग्रुप टूमा छन् दिल्ली टिम, जसमा कोसिस श्रेष्ठले फाइट गर्दैछन्। उनीहरूको टिमले मुम्बई टिमसँग फर्स्टमा एन्ड चेन्नईसँग सेकेन्डमा फाइट गर्नेछन्। कोसिसको बारेमा भन्दा चाहिँ उनको प्रोफेसनल फाइटको रेकर्ड छ 1 win and 0 loss। यो फाइट पनि प्रोफेसनल फाइट हो। उनले ट्रेन गर्छन् रेज फिटनेस नेपालमा एन्ड ट्रेन सबै कम्प्लिट भइसकेको छ। आफ्नो डेब्युटमा नै त्यस्तो बबाल फाइट गरे, हार्न लागेको फाइट पनि जितेर आए र टफनेस प्रुभ गरे। अब यसमा अगेन प्रुभ गर्न सक्छन् कि नै, हेर्न इन्ट्रेस्टिङ छ। उनका पहिलेका अपोनेन्ट पटेल चाहिँ एकदम एक्सपिरियन्स फाइटर थिए, बट अहिलेका अपोनेन्ट चाहिँ डेब्युट फाइट हो प्रोफेसनल बाउटमा। फेरि भनौँ, यो फाइट हुँदैछ 20 जुन स्याटरडे साँझ 7 बजेतिर। स्टार्टमा नै कोसिसको फाइट छ, छुट्ला फेरि सपोर्ट देखाउनुपर्छ। अब कहाँ हेर्ने त भन्ने क्वेसन आउला। आइएफएलका मेन कार्डका इभेन्ट चाहिँ आजभोलि युएफसी फाइट पासमा आउने गर्छन्, बट कोसिसको फाइट प्रिलिम्समा भएकोले गर्दा युट्युबमा नै लाइभ आउनेछ। कति बजे त भन्दा 7 बजेतिर लक एन्ड रुम इन्डियाको च्यानलबाट। बेस्ट अफ लक कोसिस श्रेष्ठ। सन्डे हुने युएफसी फाइट नाइट कापे भर्सेस होरिगुचीको प्रेडिक्सन दिउँ है त छोटोमा। यी दुई फाइटरको पहिला नै फाइट भइसकेको छ राइजिनमा एन्ड होरिगुचीले सबमिट गरिदिएका थिए फाइनल राउन्डमा। होरिगुचीसँग जुन स्पिड एन्ड मुभमेन्ट छ, नो डाउट मानेल कापेभन्दा बेटर छ, बट पावरको कुरा गर्दा चाहिँ मानेल कापेसँग बबाल छ। यो फाइटमा पनि मानेल कापेले होरिगुचीको स्पिड एन्ड स्ट्राइकिङलाई रेस्पेक्ट दिनुपर्नेछ। राइजिनमा फाइट गर्दा होरिगुचीको सटहरूलाई अन्डर एस्टिमेट गरेका थिए एन्ड लास्टमा हार्न नि पुगे। लास्ट फाइट मानेल कापेले ब्रान्डन रोबेलसँग गरेका थिए एन्ड मस्त नकआउट गरिदिएका थिए फर्स्ट राउन्डमा नै। अरूलाई भयो त हो, ब्रान्डन रोबेललाई। त्यति बेला मैले प्रेडिक्सन दिँदा चाहिँ रोबेललाई चुज गरेको थिएँ एन्ड कम्प्लिटली रङ भएको थिएँ, बट यो टाइममा चाहिँ यस, मानेल कापेले जित्छन् जस्तो लाग्छ। होरिगुचीसँग मस्त मुभमेन्ट एन्ड स्ट्राइकिङ छ, बट मानेल कापेले ब्रान्डन रोबेललाई क्याच गरे जसरी होरिगुचीलाई क्याच गर्छन् जस्तो लाग्छ। बट होरिगुचीले फर्स्ट राउन्डमा मानेल कापेको एग्रेसिभ फाइटिङ स्टाइललाई काउन्टर गर्न सक्यो भने जित्न नि सक्छन्।
बट मेरो प्रेडिक्सन चाहिँ मानेल कापे। मानेल कापे भर्सेस ब्रान्डन रोभेलको मैले 6 महिना अघि जति प्रिडिक्सन भिडियो बनाएको थिएँ। त्यहाँबाट आजसम्म सबैले सपोर्ट देखाउनु भएको छ। Thank you so much, guys. भिनिसियस ओलिभेराको fight पनि यसमा छ, बट यो टाइममा उनले गरेको डिसिजन चाहिँ एकदम राम्रो लाग्यो। आफ्नो वेट क्लास मुभ गरेका छन् फेदर वेट डिभिजनमा, नत्र त लास्ट फाइट मारियो बटिस्टासँग कार्डियो बस्ट भइसकेको थियो सेकेन्ड राउन्डबाट धेरै वेट कट गर्नाले। सो यो टाइममा चाहिँ मिल्दो वेट क्लासमा आएर फाइट गर्दैछन्। बटिस्टासँगको फाइटमा ओलिभेरालाई चुज गरेको है, त्यसमा नि रङ भइदिरा। तर पनि यो फाइटमा चाहिँ मलाई लाग्छ ओलिभेराले राम्रो फाइट गर्नेछन् इन नेचुरल वेट क्लास र कार्डियो पनि बस्टअप नहोला। फेरि पनि सबैलाई thank you so much for supporting. Next भिडियोमा भेटौँला है त।